कर्णालीका सडक सञ्जालहरू स्तर उन्नति गर्न स्थानीयको माग। आगामी आर्थिक वर्षको बजेटमा जल, जमिन र जडीबुटीलाई प्राथमिकता दिन सुझाव।
दैलेखका सात स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा, नियमित खोप कार्यक्रम प्रभावकारी बन्दै।
भोलिसम्म पश्चिम तराईमा अत्याधिक गर्मी र तातो हावाको लहर चल्ने सक्ने भन्दै सतर्कता अपनाउन मौसमविदहरूको आग्रह। सुर्खेत पनि सतर्क रहनुपर्ने सूचीमा।
र काभा महिला भलिबल च्याम्पियनसिपमा नेपालले किर्गिस्तानलाई हरायो।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com र मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, त्यसैगरी बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। अपहरणमा परेको झुटो खबर गरी करिब 11.5 लाख रुपैयाँ ठग्न खोजेको भन्दै प्रहरीले रुकुम पश्चिमका एकजना चालकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी हरिप्रसाद पुनले त्यही ठाउँका 26 वर्षीय मुकेश विकलाई नियन्त्रणमा लिएको बताउनु भएको छ। मुकेशले आठबिस्कोट नगरपालिकाको नगर प्रहरीका सहायक निरीक्षक खड्क बुढाले श्रीमतीलाई पुर्याइदिन भन्दै दिएको 11,35,000 रुपैयाँ पचाउन अपहरणको नाटक गरेको प्रहरीको भनाइ छ। सहायक निरीक्षक खड्क बुढाले आफ्नै ठाउँको गाडी चालक भनेर विश्वासका साथ रकम मुकेशसँग पठाएको बताउनुभयो। मुकेशले आफूले चलाएको बा 13 च 2957 नम्बरको डबल क्याब बोलेरो जीप 4-5 जना केटाहरूको समूहले एक्कासी बाटो छेकेर रकम लुटपाट गरेर फरार रहेको भन्दै प्रहरीलाई खबर गरेको प्रहरीको भनाइ छ। प्रहरीलाई घटनाबारे शङ्का लागेपछि चालकलाई जिल्ला प्रहरी कार्यालयमा लिएर सोधपुछ गर्दा चालक मुकेशले नै रकम लुटपाटको मास्टर माइन्ड भएको पत्ता लगाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक हरिप्रसाद पुनले मुकेशले झारमारे भन्ने स्थानमा पुगेर लुटपाटको योजना बनाएको बताउनुभयो। प्रहरी निरीक्षक पुनले लुटिएको भनिएको 11,30,000 चालक मुकेशले राख्न लगाएको घटना स्थल नजिकैको जंगलमा बरामद गरिएको बताउनु भएको छ। चालक मुकेशलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको भन्दै उहाँले घटनामा संलग्न अन्य व्यक्ति पनि फरार रहेकाले खोजी भइरहेको बताउनु भएको छ।
दैलेख जिल्लाका 7 स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिएको छ। जिल्लाका 11 स्थानीय तहमध्ये आवश्यक सूचक तथा मापदण्ड पूरा गरेका 7 पालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको जिल्ला जनस्वास्थ्य सेवा कार्यालय दैलेखले जनाएको छ। नारायण नगरपालिका, नौमुले गाउँपालिका, दुल्लु नगरपालिका, डुङ्गेश्वर गाउँपालिका, भैरवी गाउँपालिका, महाबु गाउँपालिका र गुराँस गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिएको हो। खोप कार्यक्रम अन्तर्गत तोकिएका सबै सूचक पूरा भएपछि जिल्लाका 7 पालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको स्वास्थ्य कार्यालयका खोप अधिकृत थिरप्रसाद रेग्मीले बताउनुभयो। नियमित खोप कार्यक्रम मार्फत बालबालिकाले उमेर अनुसार लगाउनु पर्ने सबै खोप पाएपछि मात्र यस्तो घोषणा गर्ने मापदण्ड रहेको छ। उहाँले पूर्ण खोप सुनिश्चित घोषणा अभियान सफल बनाउन स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, स्थानीय तहका जनप्रतिनिधि तथा अभिभावकको महत्त्वपूर्ण भूमिका रहेको भन्दै प्रशंसा गर्नुभएको छ। खोप अधिकृत रेग्मीले खोप कार्यक्रम केवल घोषणा गरेर सम्पन्न हुने नभई यसको दिगोपना अझ महत्त्वपूर्ण हुने बताउनु भएको छ।
कर्णाली प्रदेश जल, जमिन र जडीबुटीमा धनी छ। 12 महिना पर्यटकको रोजाइमा पर्ने रारा र फोक्सुण्डो जस्ता ताल तैला 18,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्न सक्ने क्षमता भएका भेरी र कर्णाली जस्ता ठूला नदी तालहरू कर्णालीमै छन्। नेपाली भाषाको उद्गम थलो मानसरोवरको दृश्यावलोकन स्थल लिमी उपत्यका, यार्सा गुम्बा र जटामसी जस्ता बहुमूल्य हिरा फल्ने पाटनहरू, पेट्रोलियम पदार्थको भण्डारण पनि कर्णालीमै छन्। तर यी स्थलसम्म पुग्न गतिलो सडक नभएका कारण एकातर्फ पर्यटन फस्टाउन सकेको छैन भने अर्कोतर्फ कर्णालीवासीले ढुक्कले यात्रा गर्न पाउन अवस्था छैन। वर्षौंदेखि यो र यस्ता समस्या झेल्दै आएका कर्णालीका नागरिकले संघीय सरकारको आगामी आर्थिक वर्षको बजेटमा यी समस्या समाधान हुने गरी अपेक्षा गरेका छन्। थप सुनौ यो रिपोर्टबाट।
कर्णाली करिडोर र कर्णाली राजमार्ग र भेरी करिडोर कर्णालीका लाइफलाइन हुन्, तर यी तीनवटै सडकमा ढुक्कले यात्रा गर्न सक्ने अवस्था छैन। गतिलो सडक नभएकै कारण कर्णाली करिडोर हुँदै मानसरोवर दर्शनका लागि लिमी उपत्यका पुग्न र कर्णाली राजमार्ग हुँदै रारा पुग्न पर्यटकहरूलाई कठिन छ। वर्षौंदेखि यस्ता समस्या झेल्दै आएका पर्यटन व्यवसायी र स्थानीयहरू संघीय सरकारले ल्याउने बजेटमा कर्णालीका सडक पूर्वाधारका आयोजनाहरूलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। आगामी आर्थिक वर्षको बजेटमा कर्णालीका सडक करिडोर र भौतिक पूर्वाधारलाई प्राथमिकता दिनुपर्ने बताउनुहुन्छ Nepal Association of Tour and Travel Agency कर्णालीका उपाध्यक्ष भानुभक्त खड्का।
कर्णाली करिडोर र भेरी करिडोरलाई चाहिँ अहिले स्तरोन्नति गरियो भने कमसेकम टु लेनको बाटो भयो भने चाहिँ भेरी करिडोर हुँदै हामी डोल्पा हुँदै चाहिँ से फोक्सुन्डोसम्म जान सक्छौँ र अब अप्पर डोल्पाको पनि ठुलो सम्भावना छ ट्रेकिङको लागि, एउटा त्यो क्षेत्र भयो। अर्को चाहिँ वीरेन्द्रनगरदेखि कर्णाली करिडोर हुँदै लिमी उपत्यकासम्म पुग्ने गरी विशेष गरी भारतीय पर्यटकहरूलाई फोकस गरेर त्यहाँदेखि मानसरोवर दर्शन गर्ने पर्यटकहरू उल्लेख्य रूपमा यहाँबाट हिँड्नुहुन्छ। त्यो बाटो चाहिँ एकदमै स्तर उन्नति गर्न आवश्यक छ।
भारतीय पर्यटक हुम्ला भएर मानसरोवर जाने गर्दछन्। विशेष गरी हुम्लामा सडक र सञ्जाल सहज बनाउन सके पर्यटक आकर्षण अझै बढ्ने र आम्दानी समेत बढ्ने बताउनुहुन्छ हुम्ला चङ्खेली गाउँपालिकाका उपाध्यक्ष हरिलाल बुढा।
यो कर्णाली रोजमार्ग भनेको अहिले कैयौँ वर्ष भयो ट्याग मात्रै खोलियो, अझै पनि कोही कोही ठाउँमा त्यस्तै अप्ठ्यारा बाधा अचानक हुन्छ, 2-3 घन्टा रोकेर लिनुपर्छ, 3-4 घन्टा रोकेर ल्याउनुपर्छ। हाम्रो हुम्लाको एउटा अर्ग्यानिक चिजहरू ल्याउँदाखेरि पनि एकदम जोखिम पारेर ल्याउनुपर्छ। अब यो सङ्घीय सरकारले म के भन्छु भने अब यहाँदेखि आउने सङ्घीय सरकारलाई यो बजेटलाई र यो अलि छिटो र छरितो काम गर्नको लागि र एउटा कालो पत्थरिया गर्नको लागि म अनुरोध गर्दछु।
कर्णालीमा पर्यटन मात्र होइन, जलविद्युत र जडीबुटीको पनि प्रचुर सम्भावना छ। नेपालको जनसाङ्ख्यिक, सामाजिक, आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन 2081 अनुसार कर्णालीमा 18,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने क्षमता छ। प्रदेश वन निर्देशनालय सुर्खेतको तथ्याङ्क अनुसार कर्णालीमा 145 प्रजातिका जडीबुटी पाइन्छ। तर वर्षौंदेखि चर्चामा आएका जलविद्युत आयोजनाहरू निर्माण नै सुरु भएका छैनन्। यतातर्फ पनि संघीय सरकारले बजेट केन्द्रित गर्नुपर्ने सुर्खेत उद्योग वाणिज्य संघका उपमहासचिव पूर्णदेव अधिकारीको सुझाव छ।
सातै प्रदेशमा कर्णाली पिछडिएको क्षेत्र भनेर हामीले बुझिरहेका छौँ। तथापि कर्णाली यस अर्थमा पिछडिएको छ जसमा विभिन्न नीतिगत रूपमा यहाँको पूर्वाधार विकासका क्रममा र उद्योग तथा कल कारखानाको स्थापना नहुँदा चाहिँ कर्णाली पिछडिएको छ। जल र जमिनसँग प्रत्यक्ष जोडिएका अपर कर्णाली जस्ता कुराहरू पुनर्निर्माणका लागि राज्यले ठोस पहल लिनुपर्छ भन्ने लाग्छ।
कर्णाली समृद्धिको अर्को बलियो सम्भावना भएको क्षेत्र पेट्रोलियम पदार्थ हो। लामो समयदेखि दैलेखको जलजलेमा पेट्रोलियम पदार्थ उत्खननको प्रयास भए पनि यसले अझै मूर्त रूप पाउन सकेको छैन। लामो समयदेखि उत्खननको काम ठप्प भएको भन्दै बजेटमै पेट्रोलियम पदार्थ उत्खननको मुद्दा समेटिनुपर्ने बताउनुहुन्छ नारायण नगरपालिका 6 दैलेखका स्थानीय बसन्त श्रेष्ठ।
त्यो पेट्रोलियम पदार्थहरू प्रशोधन गर्नेको ठाउँहरू पनि व्यवस्थापन गर्नु पर्यो। इन्डिया भारत पठाउने कुरो भएन होइन, त्यसको पनि कुराहरू छ। प्रशोधन गर्ने क्षेत्र पनि आइडेन्टिफाई गर्नु पर्यो र त्यो सँगसँगै उत्खनन गर्न लाग्ने के हो त, अब प्राविधिक कस्तो प्रविधिहरू, कस्ता किसिमको प्राविधिकहरू लाग्छ, त्यो चाहिँ सरकारले आइडेन्टिफाई गरेर तुरन्त तत्काल चाहिँ तपाईँको राष्ट्रिय स्तरको त्यसलाई राष्ट्रिय स्तरको P1 प्रोजेक्टको रूपमा राखेर टेन्डर आह्वान गर्ने हो कि अथवा कसरी गर्ने हो, त्यो चाहिँ गर्नुपर्छ।
उता जाजरकोट र रुकुम पश्चिमका नागरिकहरूका अपेक्षा भने फरक छन्। भूकम्प गएको 3.5 वर्षसम्म बितिसक्दा पनि डिडिएमै अल्झिएको सरकार पुनर्निर्माण टुङ्ग्याउने गरी बजेट ल्याउन सरकारसँग माग स्थानीयले गरेका छन्। कुसे गाउँपालिका जाजरकोटका स्थानीय प्रकाश विक।
भूकम्प गएको करिब करिब 4 वर्ष पुग्न लाग्यो होइन। 3 वर्ष जाजरकोटका जनताले बिताउनु परेको समस्याहरूलाई चाहिँ पहिलाका सरकारहरूले कार्यान्वयन गर्न सकेनन्। अब आउने बजेटमा सरकारले चाहिँ अबको बजेटमा तत्काल जनताले चाहिँ आवास सहितको बसोबास हुने खालको बजेट ल्याएर कार्यान्वयन गरिदिन आवश्यक छ।
यसअघिका सरकारले सडक पूर्वाधारसँगै कर्णालीका सम्भावना समेटेर योजनाहरू ल्याए पनि कार्यान्वयन हुन सकेका थिएनन्। यो पटक भने त्यस्तो नदोहोरिने स्थानीयको विश्वास छ। फेरि खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
के तपाई एसईई पछि स्वास्थ्य क्षेत्रमा भविष्य बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको सबैभन्दा पुरानो कैलपाल हस्पिटल एन्ड कलेज नेपालगञ्ज बाँकेमा 2083 सालका लागि भर्ना खुलिसकेको जानकारी गराउँदछौं।
सीटीइभीटी अन्तर्गत सञ्चालन हुने स्वास्थ्य शिक्षा कार्यक्रमहरूमा अध्ययन गरी दक्ष र सफल स्वास्थ्यकर्मी बन्ने अवसर अहिले नै प्राप्त गर्नुहोस्।
हाम्रा कार्यक्रमहरू: Certificate in General Medicine HA, Diploma in Diagnostic Radiography DRT, Certificate in Medical Lab Technology CMLT, Diploma in Pharmacy, Certificate in Ophthalmic Science।
हाम्रा विशेषताहरू: अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा अध्यापन, आधुनिक तथा सुविधा सम्पन्न प्रयोगशाला, सुविधा सम्पन्न आफ्नै भवन भएको हस्पिटल बेस्ड प्र्याक्टिकल ट्रेनिङ, 100% practical oriented learning, सहज तथा किफायती शुल्क संरचना, मैत्रीपूर्ण तथा सहयोगी शैक्षिक वातावरण।
स्वास्थ्य क्षेत्रमा उत्कृष्ट करियर बनाउन चाहने विद्यार्थीका लागि कैलपाल हस्पिटल एन्ड कलेज भरपर्दो गन्तव्य बनेको छ। अनलाइन आवेदन फारम भर्ने अन्तिम मिति यही जेठ 10 गतेसम्म। सीमित सिट भएकाले आजै आफ्नो सिट सुरक्षित गर्नुहोस्।
सम्पर्क: कैलपाल हस्पिटल एन्ड कलेज, सुर्खेत रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081534017, 081536275। स्वास्थ्य क्षेत्रमा सफल भविष्य निर्माणको सही आधार।
कर्मचारी आवश्यकता सम्बन्धी सूचना।
यस कुँवर कृषि फर्म गुरुबाकोट 14 सुर्खेतमा चारजना कर्मचारीको आवश्यकता परेको हुनाले समयमै सम्पर्क गर्नुहुन अनुरोध गर्दछौं।
सुविधा: सुरुवाती तलब, खान बस्न सुविधा सहित रु 20,000। काममा निपुणता भए तुरुन्तै तलब वृद्धि गरिनेछ। साथै महिला पुरुष जुनसुकैले पनि सम्पर्क गर्न सक्नुहुनेछ।
सम्पर्क: कुँवर कृषि फर्म, गुरुबाकोट 14 सुर्खेत। मोबाइल नम्बर 9868103333 र 9701333333।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क: खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीका सडक सञ्जालहरू स्तर उन्नति गर्न स्थानीयको माग, आगामी आर्थिक वर्षको बजेटमा जल, जमिन र जडीबुटीलाई प्राथमिकता दिन सुझाव, दैलेखका साथ स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा, नियमित खोप कार्यक्रम प्रभावकारी बन्दै लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानको लुहामदेखि मखन टाकुरी हुँदै दाङको तुलसीपुर जोड्ने सडक फलावाङका लागि पूर्ण रूपमा बन्द गरिएको छ। सडक स्तर वृद्धिका लागि भन्दै भोलि आजसम्म सबै प्रकारका सवारी साधन बन्द गरिएको थियो। यस अवधिमा फलावाङदेखि कपरकोट हुँदै तुलसीपुर वा लुहाम खोला हुँदै तुलसीपुर जोड्ने मोटर बाटो प्रयोग गर्न सकिने त्रिवेणी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष छविराज शर्माले बताउनुभयो। यसैबीच सडक निर्माण कार्यको गुणस्तर र प्रगतिबारे चासो बढिरहेका बेला त्रिवेणी गाउँपालिकाको टोलीले निर्माणाधीन सडकको स्थलगत अनुगमन गरेको छ। गाउँपालिका अध्यक्ष खिमबहादुर राउत, उपाध्यक्ष सीता खड्का पुन, त्यस्तै प्रमुख प्रशासकीय अधिकृत खुमबहादुर रोकाले तथा अध्यक्ष शर्मा तथा प्राविधिक चारजना सहितको टोलीले सडक निर्माण स्थलको निरीक्षण गरेको हो।
लुम्बिनी र सुदूरपश्चिमका विभिन्न ठाउँमा गर्मी बढ्दा पूर्व र मध्य भेगमा धेरै ठाउँमा पानी परेको छ।
आज र भोलिको मौसम पनि यस्तै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही ठाउँहरूमा, मधेस प्रदेश लगायत बागमती, गण्डकी प्रदेशका तराई भूभाग र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी भूभागमा तातो दिन तथा तराई भूभागमा तातो लहरको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मधेस र कोशी प्रदेशको तराई भूभागका थोरै ठाउँहरूमा हावाहुरीको सम्भावना छ। भोलि पनि गण्डकी, बागमती र मधेस प्रदेशका तराई भूभागमा थोरै ठाउँहरूमा हावाहुरीको सम्भावना छ। तराईका विभिन्न ठाउँमा तातो हावा चलिरहेका बेला हिजो दिउँसो र बेलुकी धेरै ठाउँमा पानी परेको छ। सबैभन्दा धेरै सङ्खुवासभामा पानी परेको जनाइएको छ।
जुम्लामा स्वास्थ्य बीमा नवीकरण गर्नेको संख्या पछिल्लो समयमा घट्ने क्रम रहेको छ। जिल्ला स्थित स्वास्थ्य बीमा बोर्ड सम्पर्क कार्यालयमा दर्ता अधिकारी तीर्थराज जोशीले करिब 1,03,000 जना नागरिकहरू स्वास्थ्य बीमामा आबद्ध भएको बताउनु भएको छ। सक्रिय बीमा संख्या 44,479 जना रहेको छ भने करिब 56,000ले बीमाको नवीकरण गरेको नगरेको उहाँको भनाइ छ। जोशीले जिल्लाका 14,885 घर परिवार बीमामा आबद्ध भएको बताउनुभयो। ज्येष्ठ नागरिक 3,923, अति अशक्त अपाङ्गता 98, महिला स्वास्थ्य स्वयंसेविका 306 जनाको परिवार स्वास्थ्य बीमामा आबद्ध भएको स्वास्थ्य बीमा सम्पर्क कार्यालयमा दर्ता अधिकारी जोशीको भनाइ छ। अति गरिब घर परिवारको निशुल्क बीमा नवीकरण गर्ने व्यवस्था सरकारले बन्द गरेपछि जिल्लामा नवीकरण नगर्नेको संख्या बढेको जोशीले बताउनुभयो। सरकारले अपाङ्गता भएका, अशक्त, कुष्ठरोगी, HIV संक्रमित ज्येष्ठ नागरिकलाई निशुल्क बीमा गर्ने व्यवस्था गरेको छ। अन्यको हकमा भने शुल्क लिएर 1 लाख बराबरको स्वास्थ्य बीमा गरिने गरेको स्वास्थ्य बीमा बोर्डले जनाएको छ।
जिल्ला प्रशासन कार्यालय जुम्लाले हुलाक मार्फत सेवाग्राहीहरूको घरमै राहदानी पुर्याउन सुरु गरेको छ। जिल्लाका 8वटा स्थानीय तहमा अहिलेसम्म 149 थान राहदानीसँगै सेवाग्राहीको घरमै पुर्याइएका जिल्ला प्रशासन कार्यालय जुम्लाका राहदानी शाखा प्रमुख नरबहादुर बुढाले बताउनुभयो। प्रशासन कार्यालय र हुलाक कार्यालय जुम्ला बीच सेवाग्राहीहरूको राहदानी घरमै पुर्याउनका लागि भएको सम्झौता अनुसार गत वैशाख 24 गते 61 थान राहदानी हलकाराबाट घरमै पुगेर प्रदान गरिएको हो। यसैगरी वैशाख 28 गते 19वटा र यही जेठ 5 गते 25वटा राहदानी घरमै पुर्याइएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, ECG सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 97678 84566।
के तपाईँको नाक, कान र घाँटीको समस्या छ? यदि छ भने राणा हस्पिटल प्रालीलाई सम्झनुहोस्।
हजुर, भेरी अस्पताल नेपालगञ्जमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर कपिल साईद्वारा
यही जेठ 16 गते शनिबारका दिन
यस राणा हस्पिटल प्राली सुर्खेतमा सशुल्क जाँच तथा परामर्श गरिने भएको हुँदा समयमै नाम दर्ता गरी मौकाको फाइदा उठाउनुहोस्।
कानको समस्याहरू: कान पाकिरहने, कानबाट पिप बग्ने, कान कत्ति नसुनिने वा कम सुनिने, कानको जालीमा चोट लागेको, घाँटीका समस्याहरू, घाँटीको टन्सिल बारम्बार बढिरहने, बेला बखतमा स्वरमा समस्या हुने, नाकका समस्याहरू, नाक बन्द हुने, नाकबाट सिगान बगिरहने, पिनास पर्ने, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा गन्ध थाहा नहुने जस्ता समस्या छन् भने हामीलाई सम्झनुहोला। हाम्रा दैनिक सेवाहरू: हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा र कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा, साथै बाल रोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौँ।
सम्पर्क राणा हस्पिटल प्राली, वीरेन्द्रनगर, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानीमे विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाएं। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बर्दियाको कृष्णसार संरक्षण क्षेत्रमा 54 वर्षदेखि बसोबास गर्दै आएका जोताहा किसानहरू अहिले त्रासमा रहेका छन्। 2028 सालदेखि तत्कालीन गाउँ पञ्चायतको स्वीकृतिमा ऐलानी जग्गा जोतभोग गर्दै आएका ती किसान हाल डोजरले बस्ती भत्काइदिने हो कि भन्ने डरमा रहेका छन्। डिभिजन वन कार्यालयले वन क्षेत्रभित्र बसोबास गर्ने सुकुम्बासी हटाउने सूचना जारी गरी विभिन्न स्थानमा घर टहरा हटाउन भत्काउन थालेपछि त्रास थप फैलिएको छ। गुलरिया नगरपालिका 2 कृष्णसार संरक्षण क्षेत्रभित्र बसोबास गर्ने मिना सुवेदीले 2028 सालदेखि आफ्ना ससुराले बसोबास गर्दै आएको बताउनुभयो। 2051 सालमा विवाह हुँदा बस्ती व्यवस्थापन गरिने सुनेको भए पनि अहिलेसम्म कार्यान्वयन नभएको उहाँले गुनासो गर्नुभयो। त्यही ठाउँमा महेन्द्र सिंह महतराले पीडित जोताहा किसानलाई व्यवस्थापन नगरी लखेटिने हो कि भन्ने त्रास बढेको बताउनु भएको छ। 2028 सालदेखि बसोबास गर्दै आएका बर्दियाका अधिकांश स्थानका जोताहा किसानले जग्गा प्राप्त गरिसकेका छन् भने पनि कृष्णसार संरक्षण क्षेत्रभित्रका किसानले भने जग्गा नपाएको र अन्यत्र स्थानान्तरण समेत नभएको अवस्था रहेको बताइएको छ।
भेरी खबरमा अब खेल खबर। काभा महिला भलिबल च्याम्पियनसिपमा नेपालले विजयी सुरुवात गरेको छ। खेल त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कपडा हलमा भएको आफ्नो दोस्रो खेलमा नेपालले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराएको हो। नेपाल पहिलो सेट 25-18, दोस्रो सेट 25-20 र तेस्रो सेट 25-13 ले विजयी भयो। यो जितसँगै नेपालले दुई खेलबाट 4 अङ्क सहित समूह ए को दोस्रो स्थानमा उक्लेको छ भने सेमी फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा माल्दिभ्ससँग खेल्नेछ। नेपालले माल्दिभ्सलाई हराएरमा सेमी फाइनल पुग्नेछ। प्रतियोगिताको समूह एमा नेपाल, भारत, किर्गिस्तान र माल्दिभ्स रहेका छन्। समूह बीमा इरान, काजाकिस्तान, श्रीलङ्का र बङ्गलादेश रहेका छन्।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा पन्जाब किङ्सले लखनऊ सुपर जायन्ट्सलाई हराएको छ। लखनऊमा भएको खेलमा पन्जाबले लखनऊलाई 7 विकेटले हराएको हो। टस हारेर पहिला ब्याटिङ गरेको लखनऊले 6 विकेट गुमाएर 196 रन बनाएको थियो। लखनऊका लागि जोस इलिङले 44 बलमा 72 रन बनाउनु भए पनि जितका लागि पर्याप्त भएन। 197 रनको लक्ष्य पन्जाबले 18 ओभर 3 मा 3 विकेट गुमाएर पूरा गर्यो। पन्जाबको जितमा कप्तान श्रेयस अयरले 51 बलमा अभिजित 101 रन जोड्नुभयो। अङ्क तालिकामा पन्जाब 14 खेलमा 15 अङ्कका साथ चौथो स्थानमा छ भने लखनऊ समान खेलमा 8 अङ्कका साथ तालिकाको पुछारमा छ। आइपिएल क्रिकेटमा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा मुम्बई इन्डियन्स र राजस्थान रोयल्स तथा दोस्रो खेलमा कोलकाता नाइट राइडर्स र दिल्ली क्यापिटल्स खेल्दैछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
कर्णालीका सडक सञ्जालहरू स्तरोन्नति गर्न स्थानीयको माग। आगामी आर्थिक वर्षको बजेटमा जल, जमिन र जडीबुटीलाई प्राथमिकता दिन सुझाव।
दैलेखका सात स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा। नियमित खोप कार्यक्रम प्रभावकारी बन्दै।
भोलिसम्म पश्चिम तराईमा अत्यधिक गर्मी र तातो हावाको लहर चल्न सक्ने भन्दै सतर्कता अपनाउन मौसमविदको आग्रह। सुर्खेत पनि सतर्क रहनुपर्नेको सूचीमा।
र काबा महिला भलिबल च्याम्पियनसिपमा नेपालले किर्गिस्तानलाई हरायो। हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
चिन्ता छैन, चिन्ता छैन भविष्यको, भविष्यको बनी बिमा अभिकर्ता सानीमा रिलायन्सको। बिमा गराई ढुक्क हुने भो, लाभ दिई लाभ लिने मौका यही हो।
बिमाको लाभ दिई आफ्नो कमाइको लाभ लिने मौका। आजै बनौँ सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको बिमा अभिकर्ता। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।